हेलो नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश राख्दै अनि म पनि ठिकै छु भन्ने जानकारी गराउँदै भिडियो सुरु गरेको छु साथीहरू। देख्न सक्नुहुन्छ मेरो पछाडि काँक्रा फलिरहेको अवस्था छ। मैले आफ्नै हातले रोपेर फलाएको काँक्रा हो। यसपालि चाहिँ निकै नै फलाएको थियो। फलाउनु चाहिँ आफूलाई खानु चाहिँ किनेर चाहिँ म खाँदिनँ, खासै खासै भन्दा नि खाँदिनँ नै भन्दा पनि हुन्छ। यतातिर मकै कुनै पाकिसकिसक्यो, कुनै यतिको भइराखेको छ साथीहरू। अनि त्यस पछाडि आज चाहिँ कसो गर्दा अहिलेसम्म चाहिँ घाम लागेको छ है साथीहरू। अहिले 9 बज्न लाग्यो, अहिलेसम्म चाहिँ घाम लागेको अवस्था छ है। टलक्क टल्किराखेको अवस्था छ। अहिले एकैछिन फेरि पानी दर्के आउनु पनि सक्छ। यो मौसमको त केही टुङ्गा नै हुँदैन। अनि त्यस्तो छ साथीहरू। अनि तपाईँहरूकोतिर के कस्तो छ, के के गर्दै हुनुहुन्छ साथीहरू, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। म चाहिँ के के गर्छु त आज मेरो भिडियो पनि हेर्नु नबिर्सिनु होला है त साथीहरू। अब चाहिँ म खाना खाइसकेको छु। छोराछोरीसँगै म चाहिँ खाना खान्छु। लुगाहरू धुने यता बाँकी छ छोराछोरीको ड्रेस। अनि त्यस पछाडि म चाहिँ अब बङ्गुरलाई दाना लाउन जान्छु। म चाहिँ कान्छीलाई पर्खिराखेको छु, सँगै जान्छौँ नि त हामी जहिले। अनि त्यही भएर उसलाई पर्खिँदा पर्खिँदै मैले चाहिँ भिडियो सुरु गरेँ। ऊ आउँछ अनि त्यहाँदेखि चाहिँ हामी झर्छौँ। हिजो चाहिँ भाउजू झर्नुभएको थियो, आज चाहिँ कान्छी झर्ने अरे नि, पर्खिँदै गर्नु भनेको छ। अनि म चाहिँ पर्खिराखेको छु उसलाई। अनि आउँछ अनि हामी चाहिँ बङ्गुरको खोरतिर जान्छौँ। हाम्रो बङ्गुरहरू कत्रो कत्रो भयो, म आज तपाईँहरूलाई देखाउँछु है साथीहरू। ट्याक्क लाएर म चाहिँ यो बङ्गुरलाई चारो कट अनि अलिकति अरू फाल्टो पनि छ दाना बोकेर चाहिँ जानुपर्ने हुन्छ। गर्मीले मैले फेन पनि बोकिराखेको छु। ए पैसा त यहाँ मैले काँक्रा बेचेको थिएँ केटाकेटीहरूलाई, यहीँ झन्डै छोडेर गएछु। पर्खाइमा चाहिँ म चाहिँ कान्छीको अघि टल्टिलिलिली घाम लाग्दै थियो, फेरि अहिले यस्तो हुन थालिसक्यो साथीहरू। एकैछिन घाम लाग्नु र यहाँ पानी पर्नु भनेको चाहिँ यो क्षणिकमै क्षणभरमै परिवर्तन हुने मौसम छ है। यता कालो कालो बादल आउनु थालिसकेको छ, कहिले एकैछिन पानी आइपुग्छ। मेरो तन्नाहरू धोएर सुकाइराखेको छु, सुक्नु पाउने हो कि नपाउने हो थाहा छैन।
ला खोइ त सदिक्षाको आमाको पैसा। आमा छोरा के भएको म त?
हिँड्ने है साथीहरू, हामी चाहिँ बोकेर
के हुन्छ त, के भयो?
केही हुँदैन।
है यो ओहोरदोहर गर्दा पनि ल्याइदिँदैन।
कहिले कहिले उसलाई आवश्यक पर्दैन नि त।
बिर्सेको छु हौ म त। भात खाएँ अनि
ए म पानी चाहिँ हाम्रो बाटो चाहिँ यस्तो छ है। हाम्रो बाटो हेरेर छक्क पर्नुहुन्छ होला तपाईँहरू साथीहरू। बाटोको अवस्था हालत धन्न गम्बुट चाहिँ चुनिएको छ र हिँड्नु सकिँदैछ।
तपाईँको मुन्टा बेच्ने बेला भएको छ त।
मुन्टा त मलाई बेच्नु मन लाग्नु छोड्यो है, यति सानो सानो छ नि। अस्तितिर त कस्तो खतरा हुन्छ नि त मेरो त, डुक्कु नै डुक्कु लगाइन पनि हो मल पनि।
फेरि म लाउनु पर्ने होला नि त।
फेरि बारीको अवस्था यस्तो छ, मुन्टाको अवस्था यस्तो छ। यो पनि सस्तो सस्तोमा दियो भने त बिक्री त हुन्छ, तैपनि मैले लगाएको चाहिँ छुइनँ। बङ्गुरको खोर आइपुगिसक्यौँ है साथीहरू हामी चाहिँ।
अनि।
खोरको हालत पल्लो छेउसम्म पुगेर आउनु पऱ्यो है म त। हाम्रो फर्मको हालत चाहिँ यस्तै छ, यी देख्न सक्नुहुनेछ। पानी जमेर यहाँ हैरान भएछ। ए झन्डै मल भिज्यो। कराएर मान्छे बोलेको सुन्नु पनि दिँदै छैन। यिनीहरू चाहिँ भ्याउनेवालाहरू हो दुईटामा। गाइज हेर्न नबिर्सिनु होला मेरो भिडियो। यतातिर हाम्रो फर्सी पनि फलिरहेको छ, लटरम्मै भन्दा पनि पाकिसकेको छ, तर देखिँदैन रहेछ नि नदेखिँदा मजाले।
देखिँदैन। कुखुरा खोर यता छ फेरि। यताको चाहिँ न्याउरी मुसाले मारेर मारेर सफा पारेर खत्तम पारो भन्दै थियो कुखुराहरू चाहिँ। यो चाहिँ दिदीको, यो चाहिँ साहेबको। निस्केकै छैन रहेछ। पानी लगेर जानुपर्ने हुन्छ। म चाहिँ बाटो पनि यस्तो छ हाम्रो। अनि यो बाटो चाहिँ के भएर भत्किएको हौ? छक्क पर्नु छ त। पानी पनि फेरि चुट्टिहालेको रहेछ। खिचिदिनु पर्यो।
हजुर।
कृषि व्यवसायमा लागेर सेवारुङको यहाँ प्रगति हेर्नु होला हाम्रो गाउँलेहरूले, चोलन्ती गाउँको मान्छेहरूले। ऊ चाहिँ फेरि गफ लाउँदैछ, ऊ चाहिँ काम गर्दैछ। काम गर्ने चाहिँ यता छ, गफ लाउने मान्छे चाहिँ यता छ। सुँगुरहरू यत्रो यत्रो बनाइसकिसकेको छ, देख्न सक्नुहुनेछ दर्शकवृन्दहरू।
हामी दुःख गरे अनुसार प्रतीक्षाको फल हो जस्तो हुन्छ।
दर्शकवृन्दहरू कतिको खुसी हुँदैछ त भन यहाँ।
म त खुसी, एकदम खुसी छु हजुर।
मैले तिम्रो इन्टरभ्यू लिन आएको भन्नु नमिल्ने,
हेर्नुहोस् न, यतिको बनाइसक्यो, दुःख गरे अनुसारको मेहनतको अब पाउँदैछु।
मेहनतको फल पाउँदैछु होइन।
अगाडि नपाए पनि पछाडि पाइराखेको छ हजुर।
6-7 लाख थाप्ने भए भन न।
कहाँ थाप्ने 7-7 लाख।
6-7 लाख थाप्छु त्यति भए म खुसी हुन्छु भन। यो चाहिँ फुल रोप्नुलाई लिएको अरे?
यो फुल रोप्नुलाई यो जार अस्ति दाइको पानी ल्याउन गएको थियो, अनि दाइको हरि दाइको गाडीमा पानीमा जाँदाखेरि पानीमा जाने अघिल्लै यो बिहानको चाहिँ एउटा।
को दाइ? जार भयो भने सजिलो हुन्छ पानी ल्याउनु त। गएँ लु म,
हस्, बाई बाई फुपू, बाई बाई।
बाई।
खाना खानुभयो?
खाना खाएर आएको म, अब गएर म।
बाई गएको खाना।
मेरो सुँगुर के भएको? मेरो पाठा चाहिँ के भएको देख्दैछौ? त्यहीँ बिलाइसक्यो त मौसँग हुँदा हुँदै। त्यसलाई त्यहाँ सोधपुछ गरेर दबाई पानी गर्नु जानु ल्याउनु जानुपर्ने छ हौ म।
जो खाना हान्नु पर्ने भयो।
जोखाना हान्नुपर्ने भयो, बोक्सी लागेको जस्तो छ हौ।
म
म आफै पाल्नु भनेको त्यति त। यो चाहिँ जयकुमार दाजुको 3 महिनाको पाठा होला यो। ए 4 महिनै भइसक्यो नि यिनीहरू त, 4 महिनाकै भइसक्यो नि।
4 महिना होइन, 3 महिना जति भयो।
3 महिनै हो र? होइन नि, फागुन चैत वैशाख जेठ असार साउन भइसकिसक्यो, 4 महिना भइसक्यो। अब चाहिँ घर लाग्यो है साथीहरू।
त्यो चाहिँ 1.5 महिनाको, 3 महिनाको निकालेको, 2.5 महिनाको निकालेको, 2.5 अनि 5 महिना, 5 महिना यो चाहिँ पुग्छ।
अङ्गुरको खोरदेखि आएर पनि हामी चाहिँ नन्दा भाउजू भएर आज चाहिँ फेरि पानीको बिल तिर्नु हिँड्यो साथीहरू। टाढो छ, जानु परिहाल्यो। घाम लागेर आएर चाहिँ पुरा टन्टलापुर भइरहेछ। बाटो बाटो भिडियो बनाउनु पर्ने भनेर मान्छेहरूलाई रिस उठ्दैछ, ट्याट्याक गर्दै हेर्दै जाँदैछ। अनि हामी चाहिँ पानीको बिल तिर्नु फाइनल्ली हिँड्यो खहरेतिर। अफिस चाहिँ आइपुगिसक्यौँ। भाउजू चाहिँ भित्र बस्दै हुनुहुन्छ, म चाहिँ बाहिरै बस्नु पर्यो। म पनि माडुली लागेर